नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग १२९, भरतसँग रामचन्द्रको भेट र सहरवासीहरूको आनन्द। शत्रुपक्षका शूरवीरहरूको विनाश पार्ने सत्य पराक्रमी भरत हनुमानको मुखबाट अतिशय आनन्द गराउने कुरा सुनेपछि बहुतै दङ्ग परेर शत्रुघ्नलाई अराउन लागे। शुद्ध आचरण भएका मानिसहरूबाट समस्त देवताहरूको तथा सहरका देव मन्दिरहरूको सुगन्धित फूल माला लिएर बाजा बजाएर पूजा गर्न लगाऊ। स्तुति पुराण जान्ने सूतहरू, वैतालिकहरू, बाजा बजाउन जान्ने बजगैया, वेश्या, रानी, महारानी, मन्त्री, सैनिक, सिपाहीका स्वास्नी, ब्राह्मण, क्षत्रिय, मुख्य मुख्य बानिया, यी सबैलाई रामचन्द्रको चन्द्रमा समानको मुखको दर्शन गर्नका लागि सहर बाहिर जानु भनेर सुनाइदेऊ। भरतबाट आज्ञा पाउन साथ शत्रुघाती शत्रुघ्नले आफ्ना कई हजार सेवकहरूलाई बोलाएर निजहरूलाई बेग्ला बेग्लै काममा खटाई यस प्रकारसँग अराउन लागे। खाल्टा खुल्टीलाई पुरेर टम्म गरिदियो, अग्लो होचो ठाउँ पनि सम्म पारिदियो। यहाँदेखि लिएर नन्दीग्रामसम्मको बाटोलाई सफा सुग्घर पारेर जम्मै ठाउँमा हिउँ जस्तो चिसो पानी छर्कन लगाओ। बाटोमा जताततै लाभा फूल छर्कन लगाओ। सहरको गल्ली गल्लीमा ध्वजा पताका गाड्न लगाओ। सूर्योदय हुनुको अगाडि नै सहरका घर र सडक फूलमाला तथा सुन चाँदीका मालतालले सुशोभित भइसक्नु पर्दछ। सडकमा हुल हुन नपाओस् भन्नका लागि मानिसहरूलाई हटाउनको निम्ति सैकडौँ पुलिस आरक्षीहरू घुम्दै रहन्। शत्रुघ्नको यो आज्ञा सुन्न साथ मनमा दङ्ग परिराखेका दृष्टि, जयन्त, विजय, सिद्धार्थ, अर्धसाधक, अशोक, मन्त्रपाल तथा सुमन्त्र यी सबै मन्त्रीहरू झन्डा राखिएका राम्रोसँग सिँगारिएका हजारौँ मतवाला हात्तीलाई सँगमा लिएर हिँडे। यिनीहरू बाहेकका अरूहरू सुनको हौदा र फूलले सजी सजाउ भएका हात्ती र हात्तीनीहरूलाई साथमा लिइजान लागे। अनेकौँ मानिसहरू घोडामा चढेर र कै एक महारथीहरू रथमा सवार भएर जान लागे। शक्ति, रिष्टि, पास, ध्वजा पताका आदिले सुशोभित भएका प्रधान अप्रधान किसिमका हजारौँ घोडाहरू साथमा जान लागे। यिनीहरूको साथमा हजारौँ पैदल हिँड्ने सुरा योद्धाहरू पनि जान लागेका थिए। सुमित्रा कौशल्यालाई ऐ लगाएका दशरथका रानीहरू पनि सवारीमा चढेर जान लागे। धर्मात्मा भरतको साथमा मुख्य मुख्य ब्राह्मणहरू, भिन्न भिन्न जातका चौधरीहरू, वेदपाठीहरू र हात हातमा फूल मिठाई लिएका मन्त्रीहरू जान लागे। शङ्ख र भेरी बाजा बज्न लाग्यो। बन्दीहरूले वंशावलीको वर्णन गर्न लागे। धर्मात्मा भरतले आफ्ना दाजुको चरण पादुका खराउ साथमा राखेका थिए। सेतो मालाले सुशोभित भइराखेको सेतो छाता र राजाहरूलाई सुहाउने किसिमको सुनको बिँड भएका दुईटा सेता चमर यिनले आफ्नो साथमा लिएका थिए। उपवास बस्नाले दुब्लाएका बल्कल वस्त्र र मृगचर्म धारण गर्ने निदाउरो मुख लगाइरहने यिनी दाजु आउन लागेको खबर सुन्न साथ हर्षले गदगद भइराखेका थिए। मन्त्रीहरूलाई साथमा लिएर महात्मा भरत रामचन्द्रलाई लिन जाँदाखेरि घोडाको टापको आवाज, रथको पाङ्राको घरघर र शङ्खभेरीको शब्दले गर्दा पृथ्वी नै डगमगाउन लागिन्। हात्तीहरूको गर्जना र शङ्ख दुन्दुबीको आवाजको साथसाथै अयोध्या सहरका समस्त बासिन्दा नन्दीग्राममा पुगिहाले। यी सबैलाई आएको देखेपछि भरत हनुमानलाई भन्न लागे, बानरहरूको चित्त बडो चञ्चल हुन्छ। आफ्नो यही स्वभाव चञ्चलपनले गर्दा त तिमी हामीलाई यो खबर दिन आएका होइनौ। परम तपस्वी रामचन्द्रको दर्शन नपाइने हो कि भन्ने मलाई डर लाग्न लागेको छ। इच्छा अनुसारको रूप धारण गर्ने बानर पनि यहाँ कतै देखिँदैनन्।
भरतले यसरी शङ्कादारी वचन भनेको सुन्दा हनुमान सत्यपराक्रमी भरतलाई यस किसिमको साँचो साँचो कुरा भन्न लागे। भरद्वाज मुनिको कृपाले बाटोमा जम्मै रुख सदा फल दिने, फुल फुलेका, मधुरस बगाउने र मत्त भ्रमराहरूद्वारा गुन्जायमान भइराखेका छन्। यस्ता रुख फेला परेकोले बानरहरूलाई ढिलो भएको हो। हे शत्रुघाती भरत, इन्द्रले पनि रामचन्द्रलाई यस्तै वर दिएका थिए। भरद्वाज मुनिले रामचन्द्रको र उनका सैनिकहरूको बडो राम्रो अतिथि सत्कार गरेका हुन्। हेर्नुहोस्, दङ्ग परेका बानरहरूको खलबल सुनिन लाग्यो। बानर सेना गोमती नदी पार तर्न लागेको जस्तो बुझिन्छ। हेर्नुहोस्, उता सालवनतिर कस्तो धुलो उडेको देखिन्छ। रमणीय सालवनलाई बानरहरूले हल्लाइराखेका हुन् कि जस्तो अनुमान हुन लागिरहेको छ। हेर्नुहोस्, निकै पर चन्द्र समानको विमान देखिन लाग्यो। देवताहरूको यस सुन्दर विमानलाई ब्रह्माले आफ्नो मनले बनाएका हुन्। बन्धुवर्गको साथसाथै रावणलाई मारेर महात्मा रामचन्द्रले त्यो विमान भेट्टाएका हुन्। राम सवार भइराखेको त्यस विमानको मध्याह्न कालको सूर्यको जस्तो चहक छ। कुबेरको कृपाले गर्दा यो दिव्य विमान मनको वेग जत्तिकै छिटो दोगुर्न सक्दछ। राम लक्ष्मण दुवै वीर दाजुभाइ, सीता तेजस्वी सुग्रीव र राक्षस राज विभीषण यस विमानमा बसेका छन्। हनुमानले यस प्रकारसँग कुरा गर्दा गर्दैमा त्यहाँका बालक, बुढा, तरुणा, लोग्ने मानिस, आइमाई यी सबैले रामचन्द्र आइपुग्नुभयो भनेको हर्षको कोलाहल आकाशसम्म फिँजिन गयो। त्यहाँका सबैजना हात्ती घोडा र रथबाट तल भुइँमा ओर्ली आकाशमा उदाइराखेका चन्द्रमालाई झैँ विमानमा बसिराखेका रामचन्द्रलाई हेर्न लागे। मनमा दङ्ग परिराखेका भरतजी विमानतिर मुख फर्काई हात जोडेर स्वागतपूर्वक अर्घ्यपाद्यादिले रामचन्द्रको पूजा गर्न लागे। ब्रह्माले आफ्नो मनद्वारा निर्माण गरेको विमानमा बसिराखेका विशालाक्षी रामचन्द्रजी यस बखतमा वज्रधारी इन्द्र जस्तै देखिन लागेका थिए। जसरी मानिसहरू मेरु पर्वतमाथि उदयराखेको सूर्य भगवानलाई प्रणाम गर्दछन्, त्यसै गरी भरतले पनि विमानमा बसिराखेका आफ्ना दाजु रामचन्द्रलाई प्रणाम गरे। रामचन्द्रबाट आज्ञा पाएकोले हाँसको मूर्तिले सुशोभित भइराखेको ठूलो वेगले दुगुर्ने यो श्रेष्ठ विमान तल पृथ्वीमा ओर्लियो। सत्य पराक्रमी भरत रामचन्द्रको आज्ञाले यस विमानमा चढेर प्रसन्न मनले पुनः रामचन्द्रलाई प्रणाम गरे। धेरै दिनपछि भेट भएको भरतलाई काखमा राखेर रामचन्द्रले बडो दङ्ग परेर उनलाई अङ्गालो हाले। यसपछि शत्रुघाती भरतले आफ्नो नाम सुनाएर लक्ष्मण सीता नेर गई बडो हर्ष मानेर सीतालाई प्रणाम गरे। कैकेयीका छोरा भरतले सुग्रीव, जाम्बवान, अङ्गद, मैद, द्विविद, नील, ऋषभ, सुसेन, नल, गवाक्ष, गन्धमादन, शरभ, पनस यी सबैलाई पनि अङ्गालो हाले। यी सबै बानर इच्छा अनुसारको रूप धारण गर्न सक्ने हुनाले तुरुन्त मानिसको रूपले मनमा दङ्ग परेर भरतसँग क्षेमकुशलको हाल सोध्न लागे। धार्मिक श्रेष्ठ महातेजस्वी राजपुत्र भरत बानर राज सुग्रीवलाई अँगालो हालिसकेपछि उनलाई भन्न लागे, हे सुग्रीव, हामी चार भाइमा तपाईँ पाँचौँ भाइ हुनुभयो, किनकि जसले प्रेम गर्दछ त्यो मित्र हुन्छ र जो अपकार गर्दछ त्यो शत्रु बन्दछ। यसपछि भरतले बडो नम्र भइकन विभीषणलाई भने, हे राक्षस राज, यो बडो आनन्दको कुरा हो। तपाईँबाट सहायता पाएकोले रामचन्द्रले यस्तो गाह्रो कार्य समेत गर्न सक्नुभयो। वीर शत्रुघ्नले पनि राम लक्ष्मणलाई ढोक दिइसकेपछि बडो नम्र भई सीताका दुवै चरणमा ढोक गरे। यसपछि रामचन्द्रले शोकले गर्दा गर्दा दुब्लाएकी निनाउरो मुख लगाएकी आमा कौशल्याको चरणमा प्रणाम गरे। उहाँको मनलाई प्रसन्न पार्नुभयो। सुमित्रा, यशस्विनी कैकेयी तथा अरू महतारीहरूलाई प्रणाम गरिसकेपछि रामचन्द्रजी पुरोहित वशिष्ठ नेर आउनुभयो। अयोध्यावासीहरूले हात जोडेर रामचन्द्रलाई भने, कौशल्याको आनन्द बढाउने हे महाबाहु रामचन्द्र, हामी सबै तपाईँको स्वागत गर्दछौँ। यस समयमा अयोध्यावासीहरूका हजारौँ अञ्जली देख्दा रामको नजरमा यी सबै फुलिराखेका कमलका फूल जस्ता हुन गए। रामले नगरवासीहरूको स्वागत ग्रहण गरिसकेपछि धर्मात्मा भरतले स्वयं आफ्नो हातले रामचन्द्रका खराउ लिएर उहाँका चरणमा पहिराइदिए। यस समयमा भरत हात जोडेर रामचन्द्रलाई भन्न लागे, यत्तिका दिनसम्म म कहाँ नासो राख्नु भएको यो जम्मै राज्य अब तपाईँलाई समर्पण गर्दछु। अयोध्याका राजालाई फेरि आज अयोध्यामा फर्केर आएको देख्न पाउँदा मेरो जन्म सार्थक हुन पायो र मनको अभिलाषा पनि पूर्ण भयो। अब तपाईँ ढुकुटी, भण्डार, घर, फौज यी सबैको आफै हेरविचार गर्नुहोस्। तपाईँको प्रतापले गर्दा यी सबै वस्तुलाई 10 दोब्बर बढाइदिइराखेको छ। भरतको दाजुमाथिको प्रेम र उनको यस्तो कुरा सुन्दा बानर तथा विभीषण हर्षको आँसु बगाउन लागे। यसपछि रामले प्रसन्न भएर भरतलाई काखमा बसालेर सेनाको साथसाथै विमानमा सवार भई भरतको आश्रमतिर लागे। भरतको आश्रममा पुगेपछि रामचन्द्र र यिनका सबै सैनिक विमानबाट ओर्ली तल भुइँमा बसे। यसपछि रामचन्द्रले विमानलाई भन्नुभयो, अब तिमी मेरो आज्ञाले कुबेर कहाँ जाऊ र उनको सवारी चलाउने गर। रामचन्द्रबाट आज्ञा पाउन साथ त्यो उत्तम विमान कुबेरको स्थानमा जानको निम्ति उत्तर दिशातिर लागिहाल्यो। राक्षस रावणले जितेर आफू कहाँ ल्याइराखेको त्यो पुष्पक विमान रामचन्द्रबाट आज्ञा पाएकोले बडो वेगसँग कुबेर कहाँ पुगी पनि हाल्यो। देवराज इन्द्र जसरी आफ्ना पुरोहित बृहस्पतिको साथमा बस्दछन्, त्यसै गरी पराक्रमी रामचन्द्र पनि आफ्ना हितेच्छु पुरोहितको चरणमा ढोग दिई र उनलाई एउटा बेग्लै आसनमा बसाली उनीनेर राखेको अर्को आसनमा आफू बसे।